दर्शकवृन्द नमस्ते। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ Bodyguard online, GTV, Musikot online media, Baglung Kalika online TV. म जीवन पाण्डे, यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामीले केही समय अगाडि तपाईँलाई मन्जु घिमिरेको रिपोर्ट तपाईँमाझ प्रस्तुत गरेका थियौँ। बडीघाट गाउँपालिका वडा नम्बर 5 की मन्जु घिमिरे आफ्नो बाबा र आमा मात्र बोल्न सक्ने 2 वर्षीय बालकलाई छोडेर अहिले सम्पर्कविहीन छिन्। एक हप्ता सम्पर्कविहीन हुँदा अहिले घर परिवार अत्यन्तै तनावमा छ भने हामीले घर परिवारसँग त्यसको वास्तविक कुरा के हो भनेर घर परिवारसँग केही कुरा बुझेका थियौँ। आज भने हामी माइती परिवारमा केही कुरा बुझ्न आएका छौँ। माइती परिवारमा आउँदा हामी भाव विह्वल भएका छौँ। हामी त्यो इन्टरभ्यू लिन पनि धौधौ भएको छ। प्रश्नमाथि प्रश्न गर्दा पनि केही सोच्नुपर्ने र गहभरि आँसुलाई कसरी लुकाम भन्ने खालको हामीले त्यो महसुस गरेका छौँ। अत्यन्तै पीडामा छन् घर परिवार। घर परिवारले अत्यन्तै दुःख छोरी खोज्दिन भनेर मिडियामा धेरै आग्रह गर्नुभएको छ। हामीले फोटो साइडमा राखेका छौँ। कृपया तपाईँले यदि त्यो फोटो देख्नुभयो, त्यो फोटोको व्यक्ति देख्नुभयो भने हामीलाई सम्पर्क अथवा नजिकको प्रहरीसँग सम्पर्क गरिदिनु होला। यदि तपाईँ बोर्डरको नजिक हुनुहुन्छ भने यो कुरा कतै भारतमा लगेर बेच्छन् कि भन्ने खालको कुरा, शङ्काको कुरा पनि भएको कारणले गर्दा यदि तपाईँ बोर्डर नजिक हुनुहुन्छ भने, त्यही अनुसारका सङ्घ संस्था हुनुहुन्छ भने, प्रहरी हुनुहुन्छ भने कृपया तपाईँले यो तस्बिर रहेको व्यक्तिलाई निगरानी राखी त्यो अनुसारको काम गरिदिनु हुन हामीले आग्रह पनि गर्दछौँ। हामीले माइती परिवारसँग आएर केही कुराकानी गर्दै गर्दा माइती परिवारलाई केही थाहा नभएको, पहिलादेखि केही थाहा नभएको, घर परिवारले छोरालाई चाहिँ माया गर्दैन भन्ने खालको कुरा गरिरहँदा मन्जुले चाहिँ छोरालाई एकदमै माया गर्ने छोरी हुन्, आफ्नो छोरालाई चाहिँ एकदम माया गर्थ्यो उनले भनेर माइती परिवारले भनेको छ। आफ्नै त्यति धेरै माया गर्ने छोरालाई मन्जुले कसरी छोडेर गइन् त? यो कुरा एकदमै प्रश्नवाचक चिन्ह खडा गर्ने कुरा हो। कतै त्यही बेच्नकै लागि कसैले विभिन्न बहाना बनाएर छोरालाई चाहिँ नलिएर आऊ है भन्ने खालको कुरा गरेर उनीहरू छोरा छोडेर पो गएका छन् कि मन्जुसँगै मन्जुकी सानमा दुईटा सन्तान छोडेर पनि उनी मन्जुसँग गएकी छिन्। ती सन्तान छोडिरहँदा, भर्खरका नाबालक अत्यन्तै माया लाग्ने सन्तान छोडिरहँदा कतै तिनीहरूले गलत कदम त चालिरहेका छैनन् अथवा कसैले उनीहरूलाई गलत कदममा त हिँडाइरहेको छैन। यो कुरा अत्यन्तै गम्भीर कुरा छ। कृपया हामीले माइती पक्षसँग केही कुराकानी गरेका छौँ। अत्यन्तै सनसनीपूर्ण र अत्यन्तै डरलाग्दो अनि अत्यन्तै दयालाग्दो एकदमै पीडाको कुरा उहाँहरूले गर्नुभएको छ। आउनुहोस् माइती परिवारसँग गरिएको यो कुराकानी हेर्नुहोस्। साथै हामीले बोर्डरका प्रहरीहरूसँग रूपन्देही जिल्ला प्रहरी कार्यालयका प्रमुखलाई मलैया इलाका प्रहरी कार्यालयको नम्बर मागेर हामीले सुनौली बोर्डरमा यो भेटघाट गर्ने भन्ने खालको कुरा आइसकेपछि हामीले सुनौलीमा पनि त्यो खालको निगरानी राख्नु होला है भनेर एक खालको कुरा गरेका छौँ। त्यो पनि हामीले यो भिडियोमा प्रस्तुत गर्नेछौँ। आउनुहोस् अब भने माइती परिवारसँग र हामीले प्रहरी प्रमुखहरूसँग गरेको यो कुराकानी हेर्नुहोस्।
अझै पनि हामी त मर्ने जो भन्नुहुन्छ बुवाले, त्यसको बुवाले हामी 5 परिवार यही घरमा आगो लाएर मरौँ, हामी यो संसारमा बाँच्दैनौँ भन्नुहुन्छ। तर बेङ्गेठीमा सबै दाजुभाइहरूले सम्झाउँदाखेरि मात्रै त्यहाँ टेकिनु भयो। अस्ति पनि म जान्न पसल के मुख देखाउन जाने भन्दै हुनुहुन्थ्यो।
के भएर तपाईँहरूलाई टेक्न नभएको यहाँ?
अब टेन्सन बढी छ, बिरामी मान्छे बिमार भन्नुहुन्छ भने एकदमै बिमार हुनुहुन्छ, प्रेसर लास्टै धेरै छ, मुटुबाट पानी थुतेको मान्छे।
के को? हजुर।
अब बिमार हिँड्दा हिँड्दै बोल्दा बोल्दै ढलेर कत्न मर्ने हो भन्ने जस्तो खालको बिमार छ तिनलाई। अब छोराछोरीले यत्रो टेन्सन पार्दाखेरि हामी यो समुद्रमा नबाँचौँ नटेकौँ, मरे हुन्छ। अब मरे 5 परिवार छौँ हामी, सबै घरमा आगो लाएर मरौँ भनेर त्यति भनेर गुनासो गर्दै रुँदै गर्नुहुन्छ। त्यही पनि भिङ्गेठी गएपछि सबैले चित्त बुझाइदिँदा घरबाट गएकी होइन, माइतबाट गएकी होइन, घरबाट गएकी घर गरेकी छोरी यत्रो 4-5 महिनासम्म माइत नआएर त्यसरी जान्छन् भने किन पिर मान्ने, किन यस्तो गर्ने भनेर भन्दाखेरि यति किन बुझेर मात्रै अहिलेसम्म अझै हिँड्दै हुनुहुन्छ। नै भने हामी ठाडो शिर पारेर यो हामी जिउनु हिँडेर समाजसँग बोलेर।
दर्शकवृन्द नमस्ते। यति बेला तपाईँ विभिन्न मिडियाहरू हेरिरहनु भएको छ। म जीवन पाण्डे, यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामीले केही समय अगाडि मन्जुको रिपोर्ट तपाईँमाझ उपस्थित गरेका थियौँ। श्रीमान विदेश छन्, 2 वर्षीय नाबालक जो आमा र बाबा बाहेक अरू केही बोल्न सक्दैनन्, त्यस्ता नाबालकलाई छोडेर अहिले मन्जु केही समय यता सम्पर्कविहीन छिन्। त्यो कुराको वास्तविक कुरा के थियो भनेर मन्जुको घर परिवारमा हामीले केही कुरा सोधेका थियौँ। आज भने के घर परिवार सत्य नै बोल्दैछ त? त्यो कुरा मन्जुको यथार्थ के हो भनेर बुझ्नको लागि हामी मन्जुको माइतमा, मन्जुको जन्म घरमा आएका छौँ। हामी उहाँको मम्मीसँग केही कुरा गर्नेछौँ र अर्को कुरा हामीले के जानकारी पाएका छौँ भने मन्जु अहिले बुटोल आफ्नो सानमासँग गएकी रहेछन् र त्यो सानमाको मोबाइल कुनै परपुरुषसँग छ अथवा कुनै पुरुषसँग छ। उनले फोन पटक पटक उठाइरहेका छन्। उहाँको र आफ्नो बहिनी मन्जुको सानमाको बोली उस्तै भएको कारणले गर्दा उहाँले फोनमा पनि केही कुरा गर्नुभएको रहेछ। हामी त्यो कुराको बारेमा पनि हामी उहाँसँग चर्चा गर्नेछौँ। सुरुमा उहाँलाई स्वागत गरौँ। हजुर नमस्ते, हजुरको नाम भनिदिनु न।
नमस्कार, मेरो नाम सरिता खत्री,
हजुर मन्जुको मम्मी।
मन्जुको मम्मी, खिमाको दिदी।
हजुर, तपाईँको छोरी र तपाईँको बहिनी अहिले सम्पर्कविहीन हुनुहुन्छ तपाईँसँग?
हजुर, हराएको कति दिन भयो?
करिब एक हप्ता वरिपरि भयो हराएको होइन?
हप्ता 10 दिन भयो, अहिलेसम्म फोन लागेको थिएन।
हजुर।
अस्तिदेखि आज 3 दिन भयो बहिनीको मोबाइलमा फोन लाग्छ। बहिनीको मोबाइलमा फोन लाग्दा उसले केटाले उठाएको छ। अघिल्लो दिन मलाई फोन उठाएर थर्कायो।
केबाट थर्काए?
मैले बाटोमा भेटाएको, बुटोलको पुरानो बसपाराको बाटोमा भेटाएको मोबाइल हो, तँलाई मैले दिन्न, के गर्न पर्ने गर भनेर भन्यो मलाई त्यो दिन। त्यसपछि अर्को दिन उठाउँदा मलाई तँ खिमा नै होस् भन्दै थियो। मैले अँ म खिमा हो भनेर बोलेँ। बोल्दा त्यसले मलाई होटेलमा यस्तो लफडा पर्यो, मलाई चोटपटक लागेछ, त कहाँ छेस्, मलाई पैसा लिएर आइज भनेर भन्यो।
ए
त्यसले भनेपछि तँ त हिजो 3 जना गाडीसँग चढेर गथिस् नि भन्दै थियो। मैले म त गइनँ, यहीँ बसेकी भनेर मैले भनेँ।
ए
भन्दाखेरि तँसँग कति पैसा छ, छिट्टो आइज, मलाई सुनौली उसमा चौकीमा भेट्न भन्दै भन्थ्यो। मैले
चौकीमा चाहिँ किन बोलाएर रहेछ?
चौकीमा त्यसलाई लफडा परे अरे, टाउकोमा टाँका लगा अरे, चौकीमा तारिक लगाइदिए रे त्यसलाई, मलाई भनेको कुरा है त्यसले।
हजुर हजुर
त्यसो भन्दा मैले भने म अहिलेसम्म बुटोल नै आएकी छैन, मलाई ल्याउन बुटोल बस पार्कमा आइज ल्याउन भनेर मैले भनेँ।
हजुर हजुर।
भन्दा म त्यहाँ आउँदिनँ, तिमीलाई ल्याउन आउँदा मलाई पुलिसले छोप्छन्, यो भागो भनेर छोप्छन्, तिमी जसरी हुन्छ यहीँ नै आऊ, बुटोलको पुरानो बस पार्क पारी जाऊ, पुल तरेर सुनौली जाने गाडी चढेर आऊ भनेर मलाई त्यसले भन्यो।
हजुर हजुर
भनेपछि मैले खारा भने, मैले खारा फोन पुऱ्याएँ चौकीमा।
हजुर हजुर।
चौकीमा फोन पुऱ्याएपछि उहाँ सर बोल्नुभयो, के भनेर बोल्नुभयो, त्यसले भनेको थियो मलाई ड्राइभरलाई नम्बर दिऊ, म ड्राइभरलाई भन्छु भाडा तिमीले नदेऊ है, त्यसलाई यहीँ आएर दिउँला भन्थ्यो। भन्दा चौकीबाट त्यसलाई फोन गयो
हजुर। चौकी भन्नाले तपाईँको कहाँको चौकीमा सम्पर्क भयो?
खाराको चौकी
खाराको। दर्शकवृन्द, खाराको चौकीमा म पनि सँगै थिएँ। हामीले जिल्ला प्रहरी कार्यालय रूपन्देहीबाट हामीले त्यो सुनौली बोर्डरको मलैया भन्ने इलाका प्रहरी कार्यालयको त्यहाँको प्रहरी प्रमुखको नम्बर मागेर हामीले त्यहाँ सम्पर्क गरेका थियौँ र हामीले माइती नेपाल लगायतका टिमलाई यदि बोर्डरको नजिक आइजा भन्दै गर्दा कतै इन्डिया लगेर तलमाथि पो गर्ने हो कि भन्ने खालको कुराले गर्दा हामीले त्यहाँ प्रहरी प्रमुखहरूलाई हामीले नम्बर र त्यो केटाको नम्बर अनि तस्बिर, मन्जुको तस्बिर हामीले उहाँ उपलब्ध गराएका छौँ। त्यो बेला चाहिँ म पनि थिएँ, हामी भोजराज अङ्कल र म सँगै भएर चौकीमा गएर हामीले नम्बर पत्ता लगाएर कुरा गरेको। अब यतातिर तपाईँको त्यो गोल पार्क भन्नुभयो कि कहाँ भन्नुभयो अरे बुटोलमा हराइरहेको
बुटोलमा त्यसले मलाई त्यस्तो भनेन, पुरानो बस पार्कमा भनेको थियो मलाई त्यसले।
मोबाइल? हजुर
पुरानो बस पार्कमा हिजो तिमीहरू गाडी चढेर गएका हौ, म एक्लै बसेको थिएँ भन्थ्यो।
हजुर हजुर।
मैले भने होइन, म त्यहीँ नै बसेको थिएँ, म गएको थिइनँ भने किन मसँग आइनस् त भन्यो त्यसले।
पहिला पहिला आफैले मैले चाहिँ बस पार्कमा मोबाइल भेटाएको, मोबाइल दिन्न भनौँ, पछि चाहिँ आफैले
अघिल्लो दिन मलाई मैले भेटाएको मोबाइल दिन्न भनेर थर्कायो, थर्काएर फोन राख्यो।
अनि आफैले खिमा भन्यो।
अर्को दिन हिजो भने हिजो दिउँसो 1 बजे मैले फोन हान्दा उठाइहाल्यो। उठाउँदा मैले मेरो मोबाइल दिनुहोस् न भने, मेरो मोबाइल दिनु न भन्दा खिमा तिमी कहाँ छौ र भन्यो।
हजुर।
मैले म जहाँ बसेको थियौँ हामी त्यहीँ नै छौँ भने।
कहाँ बसेको रहेछ?
अब त्यो त मलाई थाहा छैन, मैले मन चोर्नको लागि भने नि त, मन चोर्नको लागि।
हजुर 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 हजुर।
मलाई त बुटोल त थाहै छैन कहाँ हो के हो, मलाई थाहा छैन। मैले मन चोर्नलाई हामी जहाँ बसेको थियौँ त्यहीँ नै छु भने।
हजुर
भन्दाखेरि तिमी हिजो मलाई छोडेर गयौ, तिमी जाँदा मलाई यस्तो लफडा पऱ्यो होटेलमा र मलाई हेम्बरले टाउकोमा हानेर चोट लागेछ, मैले टाँका लाएको छु, सुनौली छु, म सुनौलीको चौकीमा परेछु, मलाई तारिक बोक्न परेछ, मलाई छिट्टो आऊ, तिमीसँग पैसा कति छ ल्याएर आऊ भनेर भन्थ्यो त्यसले।
हजुर।
मैले भने मैले दिदीलाई 10,000 मागेछु, म त्यहाँ आउन सक्दिनँ, मलाई बुटोल नै बस पार्कमा ल्याउन आउनुहोस्, म आउन सक्दै सक्दिनँ भन्दाखेरि त्यसले दिदीसँग पैसा नमाग, कोही मान्छे नल्याऊ, तिमी एक्लै आऊ, मान्छे अरू नल्याऊ, तिमी एक्लै आऊ, दिदीसँग नमाग, तिमीसँग जति छ पैसा त्यति लिएर आऊ भनेर त्यसले मलाई भन्यो।
हजुर।
भन्दाखेरि मैले के भने, म अहिलेसम्म बुटोल नै आएको छैन, म सुनौली आउन सक्दिनँ, मलाई यहीँ नै ल्याउन आइज भन्दाखेरि त्यसले ड्राइभरलाई मेरो नम्बर दिऊ र ड्राइभरलाई फोन गर्न भन, म ड्राइभरलाई भन्छु, तिमीले त्यो भाडा पनि ड्राइभरलाई नदेऊ, मैले यहीँ दिन्छु भन्यो त्यसले।
हजुर हजुर
त्यसो भन्दा मैले खारा चौकीमा फोन गरेँ।
हजुर।
फोन गर्दा अब उहाँले के भन्नु, म ड्राइभर हुँ, तेरो मान्छे लिएर आउँदैछु, कतना आऊँ भनेर सायद।
हामीले त्यो बेला म पनि थिएँ, मेरै मोबाइलबाट कल गर्नुभएको प्रहरी प्रमुखले, त्यो रेकर्ड मसँग पनि छ। हामीले चाहिँ कहाँनिर झारिदिउँ भन्ने खालको कुरा उहाँले गर्नुभएको छ। अनि सुनौली बोर्डरनिर यहाँनिर झारिदिनु भन्ने खालको कुरा उसले गरेको थियो। अनि त्यसपछि हामीसँग सम्पर्क भएन उसको चाहिँ।
हजुर।
अब तपाईँको फेरि आफ्नै बहिनीसँग त्यो बोली मिल्दो रहेछ, त्यो कारणले गर्दाखेरि तपाईँले अब हामी यहाँ छौँ, अहिले फोन यदि सम्पर्क भएछ भने हामीले त्यो व्यक्तिलाई पनि फोन गर्ने प्रयास गर्नेछौँ उहाँबाट। अनि पहिला चाहिँ चिन्दैन भन्ने, पछि चाहिँ हामी बसेको ठाउँमा, हिजो बसेको ठाउँमै छौँ भन्ने खालको कुरा गर्दाखेरि
मैले मन चोरेर उसलाई भने तिमी कहाँ छौ भन्दा हामी हिजो बसेकै ठाउँमा छु भन्दाखेरि तिमी त्यहाँबाट आऊ, यहाँ जसरी हुन्छ आऊ, मलाई पैसा लिएर आऊ, मेरी पेरा मेरी बुढी मेरी आऊ भनेर उसले धेरै काउलो लगाएको।
हजुर।
मैले भने कति छ तिमीसँग पैसा भन न भन्थ्यो। मैले भने पहिला 1000 छ भने त्यति लिएर आऊ भन। पछि मैले 6-7 हजार छ भनेको ल हुन्छ त्यति लिएर आऊ, चौकीमा बसौँ न, त्यसपछि तिमीलाई मैले घर गएर पसलबाट झिकेर तिमीलाई पैसा दिन्छु, तिमीलाई घर लगेर छोडिदिन्छु भनेको त्यसले।
अनि पहिला चाहिँ आफैले चिन्दैन भन्ने, पछि हामी हिजो बसेको ठाउँमा छौँ भन्दाखेरि अचम्म लाग्यो क्या मलाई।
हो त्यस्तो भन्दाखेरि र त्यसले या त मलाई मन चोर्न त्यस्तो भनौँ या त बहिनीको जस्तै बोली सुनेर त्यसले मलाई त्यो भनौँ, त्यो त मैले पत्ता लगाउन सकिनँ।
हजुर। तपाईँको र तपाईँको बहिनीको आवाज मिल्छ होइन? उस्तै उस्तै छ।
अब मिलेरै त होला त्यसले त्यस्तो भनेको मलाई, नत्र के त मन चोरेर भनौँ कि त आवाजै मिलेर भन्यो होला, त्यो मलाई थाहा भएन।
हजुर।
आज फोन हानेको पनि आज उठाएको थियो। मैले मेरो मोबाइलको नम्बर दिदीको भनेको थिएँ, मेरी बुहारीको नम्बर मैले मेरो भनेको थिएँ।
हजुर।
भन्दा तेरी दिदीले त पठाइने तँलाई कुर्नसम्म कुरे किन आइनस् भनेर त्यसले आज पनि फोन काट्यो।
हजुर। ठिकै छ, हामी यो कुरामा पछि आउनेछौँ र यसको बारेमा थप बुझ्नेछौँ। अहिले भने यतातिर तपाईँलाई घर परिवारले मन्जु चाहिँ महिनाको एकचोटि घर जान्छु भनेर, ए सरी, महिनाको एकचोटि माइत जान्छु भनेर जाने र 2-3 दिन सम्पर्क विहीन हुने गर्थिन् भन्ने खालको कुरा आएको छ। के साँचो हो? तपाईँसँग माइती परिवारले आज चाहिँ म त्यो मन्जु हिँडिन् है, त्यहाँ आइपुगिन् कि आइपुगिनन् भनेर फोन सम्पर्क गर्नुहुन्थ्यो या गर्नुहुन्थेन, त्यसको चाहिँ यथार्थ के भनिदिनु?
मलाई त्यो कुराहरू थाहा छैन। असोजदेखि दसैँमा आएदेखि मन्जु यो घर आएकी नि छैन र माघे सङ्क्रान्तिको दिन मैले आइज छोरी भन्दा म आज आउँदिनँ आमा, म नछुनी भएछु, म आउन्न भन्दै थिएँ अस्ति माघे सङ्क्रान्तिको दिन।
हजुर। हजुर, अस्तिको कुरा? हजुर।
त्यसो भनेपछि त्यो सानमाको घर गइरहेछ। पछि मलाई ज्वाइँले फोन गर्नुभयो जापानबाट, माइलो ज्वाइँले फोन गरेपछि मन्जु त्यहाँ आइछ र मम्मी भन्नुहुन्थ्यो।
हजुर हजुर।
आई छैन बाबु यहाँ त घरै छु भन्दै थियो, त्यो भनेको घर छैन रे त भन्नुहुन्थ्यो। पछि मैले फेरि बहिनीलाई फोन गरेँ।
हजुर।
बहिनीलाई फोन गरेपछि हिजो मन्जु यहाँ आएको थिएँ, अस्ति यहाँ आएको थिएँ, हिजो बस्यौँ, आज मन्जु फर्की अहिले घर गइपुग्छ दिदी भनेर बहिनीले भनेपछि मन्जुलाई फोन गरेँ मैले, अँ घर आइपुगेँ आमा, म यतिखेर आएँ भन्दा त्यसले भने 5 बजीतिर। त्यसपछि त्यो आएकी छैन। अब घरबाट महिनै पछि जान्ती माइत जान्छु भनेर महिनामा 2-3 चोटि हराउँती भन्ने कुराहरू त घरकालाई थाहा होला, मलाई थाहा छैन।
हजुर।
र यति झुटो कुरा बोल्नु भएको थियो भने घरबाट महिनामा 2-4 चोटि हराउँती भने तिनीहरूले पहिले नै खबर नगरेर, पहिले नै रिपोर्ट कसैलाई नदिएर, मलाई एक शब्द पनि मम्मी त्यहाँ आइछ कि आइछैन भनेर मलाई तिनीहरूले नसोधेर किन अहिले त्यत्रो आरोप लाएर किन अघि कुरा बढाएका छन्, त्यो कुराहरू मलाई दुःख लागेछ। हजुरले भनिदिनु होला।
त्यो कुरा चाहिँ तपाईँलाई सत्य लाग्दैन? मन्जु महिनाको 1-2 दिन हराउँथिन् अनि जान्थिन् भन्ने जुन घर पक्षले गर्नुभएको छ?
मलाई त्यो कुरा मलाई सत्य लाग्दैन। कि त त्यसले त्यो घरबाट हराउँदा त्यो मेरो घरमा आएको हुनुपर्छ, कि त उनीहरूले घरबाट हराएको दिनमा उनीहरूले छोपेको हुनुपर्छ।
अनि अर्को कुरा के आएको छ भने उनले जन्म चाहिँ दिइन् छोरालाई, तर त्यति जति धेरै आमाले आफ्नो कर्तव्य निभाउनु पर्ने हो, जति धेरै वास्ता गर्न पर्ने हो, त्यति चाहिँ आफ्नो छोरालाई पनि वास्ता गर्दिनन्, गरेकी छैनन्, हामीले त्यो देखेका छौँ भन्ने खालको कुरा गरे। कस्तो मन्जुले माइत आउँदा चाहिँ?
तर त्यो कुरा मैले मान्दिनँ। त्यसले छोरो भन्दा जतिबिति गर्थ्यो। यही महिनाको 3 गते मैले यहाँ आइज छोरी, माइला बुवाहरू बुटोल जाँदै हुनुहुन्छ, भेट्न आऊ भन्दा म आउन्न आमा, यस्तो काम छ मेरो छोरो ज्वरो आछ, बिरामी छ, औषधि उपचार गरेर पनि भएन भन्दै थिएँ।
हजुर। हजुर।
मैले स्कुल पठाइराख्ने, निमोनिया भयो होला केही भयो होला, अहिलेको ज्वरो खतरा छ, राम्रोसँग चेक गरे नानु भनेर मैले त्यति भने। शनिबारको दिन 3 गते, आइतबारको दिन म माइत जान्छु, भैँसीलाई ए के अरे बाख्रालाई घाँस राखिदिनु होला भनेर तँ हिँडी भनेर मलाई सोमदिनाले 12 बजे यहाँ फोन हान्नुभयो।
हजुर। हजुर।
12 बजे सोमदिनाले फोन हानेपछि मैले मन्जुलाई फोन हानेँ, कहाँ छस् नानी भन्दा म घरमा छु भने।
हजुर।
घरमा छैनस् त अघि नै जेब्रा छोपेर हिँडेको रे भन्दा होइन कि म घरमुनितिर जेठानीकी छोरी ए जेठानी कल गरेर माइत जानुभयो, उहाँको कपडा ल्याइदिएर म जाँदैछु, म 4 बजे फर्किन्छु भने। मैले भने छिटो घर आएस्, सोमदिनी उहाँ नानी ल्याउन जानुहुन्छ, स्कुलबाट नानी आसी रुन्छ, छिटो आएस् भन्दाखेरि आमा म मेला लागेछ, म मेला हेरेर आउँछु भन्थे। मैले त बिस्कुट छोडिदिन्छु बच्चालाई नास्ता, बिस्कुटको नास्ता हुन्न छोरी, 2 बजे नानी स्कुलबाट आउँछ, बिस्कुटको नास्ताले हुन्न, अर्काको घरमा त्यस्तै नछोड भने। 6 बजीसम्म म आइपुग्छु आमा, म मेला हेरेर म 6 बजे आउँछु। उहाँ भन्थे खरबाङ कि कहाँ भन्थे, जेठानीको माइत वामी भन्थे, म आउँछु आमा भन्थे। मैले बाख्रालाई घाँस पनि काटिछु, मैले दाना पानी बाख्रालाई गर्न दिदीलाई लगाइदिएको छु, पोल्ट्री दिदीलाई भन्थे, तर त मलाई थाहा भएन। र अहिले मलाई घरबाट त्यस्तो महिनाको 2-3 चोटि हरायो भनेर तिनीहरूले भन्दा किन फोन गरेनन् मलाई, किन चौकीमा कसैसँग भनेनन्? र आज मैले एउटा कुरा सुने, ज्वाइँले त यो कुरा सुनेपछि ज्वाइँले पिर पर्ला नराम्रो लाग्ला, माला गएर भन्थे रे, तेरो रोन्डीको बगाल मेरो छोरो छोडेर जा, रोन्डीको बगाल बस्दै नबस भनेर यसले मलाई यस्तो यस्तो भन्छ, म बस्दिनँ, म यसै रोन्नी उसै रोन्नी, म यसको लागि भए पनि म रोन्नी भनेर हिँड्छु भनेर भन्थे भन्ने मैले मालाबाट खबर पाएँ।
हजुर। एकछिन है।
भनेपछि यिनीहरूले आज छोडेर गयो भनेर महिनामा 3-4 फेरसम्म हिँड्थे भनेर यिनीहरूले मलाई किन फोन गरेनन्, किन चौकीमा पहिले किन रोकेनन्? अहिले हरायो भनेर जे पाए त्यही बोल्न पाइन्छ अहिले।
के भन्नुभयो अरे? के भन्नुभयो ज्वाइँले?
ज्वाइँले त मलाई केही पनि भन्न छैन। अझै पनि हेर्नु मम्मी, मैले मन्जु भेटेँ भने मैले छोराको मुख हेरेर मैले मन्जुलाई राख्छु, अझै पनि मैले स्वीकार्छु, अरूका कुरा मैले सुन्दैन।
हजुर।
मेरो आमा हुनुहुन्छ त मेरो छोरो पाल्नुहुन्छ, भोलि मेरो आमा केही भएपछि मेरो छोरो टुँडो हुन्छ। मम्मी मैले मन्जुलाई मैले स्वीकार्छु, मैले अझै पनि मन्जु राख्छु भन्दै ज्वाइँ भन्दै रुँदै गर्नुहुन्छ। ज्वाइँले मसँग केही नराम्रो भन्न छैन।
हजुर।
त्यसले मावला गएर भन्थे रे मलाई रोन्नीको बगाल मेरो छोरो छोडेर जा, रोन्डी घर नबस भनेर भनेको भन्ने गर्छ। म त्यसको लागि भए पनि म रोन्डी भनेर हिँड्छु, म बस्दिनँ भनेर भन्थिन्, भान्जीले यस्तो भन्छन् भनेर मेरी बुहारीले भन्दै थिए फोनमा।
कसले भनेको?
तर मलाई त त्यो त मन्जुले भनेको थिइने, मलाई त अब पैसा पठाइदिनुहुन्छ, मोबाइल बिग्रियो मोबाइल पठाइदिनुहुन्छ, म चैते दसैँमा आउँछु आमा भन्दै थिएँ अस्ति पनि।
ज्वाइँले चाहिँ तपाईँलाई केही नभन्ने, तर मन्जुलाई चाहिँ त्यो खालको अपशब्द प्रयोग गर्नुहुन्थ्यो भन्ने कुरा हो?
मलाई यस्तो यस्तो भनेर भन्छ मलाई, म यसको घरमा बस्दिनँ भन्ने शब्दहरू त्यसले मावला गएर भनेको थियो रे। ज्वाइँले मलाई त्यस्तो पनि भन्न होइन, ज्वाइँ नराम्रो पनि मसँग बोल्न होइन।
हजुर।
अझै पनि ज्वाइँ लौ कहाँ छे के छे मम्मी, अझै पनि भेटिन्छ भने फकाएर घरमा जसरी हुन्छ ल्याइदिनुहोस्, मैले छोराको मुख हेर्छु। मेरो मन्जु त्यस्तो बिग्रेर हिँड्ने खाले होइन, सानमासँग जुन दिन सानमाको घरमा गई त्यही दिनबाट बोली टडङ मडङ हुन थालेको। मैले मन्जुलाई अझै राख्छु मम्मी, छोराको मुख हेरेर राख्छु भन्दै ज्वाइँ रुनुहुन्छ। बिहान बेलुकी फोन गरिराख्नु भएको छ, रातभरि पनि फोन गर्नुहुन्छ, अघि पनि फोन गरेर राख्नुभएको थियो।
हजुर। ए, विदेशबाट त्यो रोएर फोन गर्नुहुन्छ ज्वाइँले?
रोएर मेरो घरमा यस्तो बिजोग छ मम्मी, यस्तो छ। अरूले त भन्छन् किन राख्ने घर छोडेकालाई भन्छन्, तर मैले राख्छु, म आफ्नै स्वास्नीलाई राख्छु भनेपछि कसैले केही गर्न पाउन्न। मैले मन्जु भेटिन्छ भने अझै पनि राख्छु, मैले छोराको मुख हेर्छु भन्दै ज्वाइँ रुनुहुन्छ। ज्वाइँले मसँग त नराम्रो केही नि भन्न होइन।
अनि त्यो चाहिँ आफ्नै छोरीले सन्तानलाई अब जस बाआमाले एकदमै माया गर्ने गर्नुहुन्छ, अब त्यो आफ्नै छोरीले आफ्नै छोरा छोडेर किन गएको होला जस्तो लाग्छ तपाईँलाई?
खोइ मैले यो नानी छोडेर जाली, यो घरबार नगर्ली भन्ने मैले सोचेकै थिइनँ। त्यसलाई एक दिन बस भन्दा पनि म यो घर यत्रो हराउँछ, घर गर्न पर्ने रहेछ, म बस्दिनँ। पहिला दिदी यस्तो गरेर गई, आज बच्चाहरूलाई यस्तो दुःख छ, यस्तो हुने रहेछ आमा, म घरै बस्छु भन्थे। बुवाले यहाँ एक दिन आएर अर्को दिन राख्ने थिएनन्, पठाइहाल्नुहुन्थ्यो, त्यो घरमै जान्थे बस्थे। अहिले दसैँदेखि गई कि हो, एक दिन पनि बुवाले नातिको माया लाएर आइज छोरी त एक बेलुकी आइज न मन्जु, किन यस्तो निष्ठुरी भएपछि मैले छोरा नातिको माया लायो भनेर बोलाउँदा पनि म आज आउन्न बुवा, मलाई तोरीमा पानी लाउने काम छ भनी एक हप्ता अर्को हप्ता आउँछु भने अर्को हप्ता पनि आइजा नानी, मलाई एकदम नानीको माया लाग्छ, भोलि बिहानै उठेर जालिस् भन्दा पनि मलाई आज पनि लसुन प्याज लाउन छ बुवा, म आउन अर्को हप्ता आउँछु भने त्यसै गरी गरी हप्ता ठोगी दसैँमा गएदेखि अहिलेसम्म आइ छैन।
हजुर।
दसैँदेखि नानी देखेका छैनन्, यहाँ आमा आइकिन छैन।
अब यदि घर परिवारले टर्चर गरेको भए अथवा केही नराम्रो व्यवहार गरेको भए, केही मन्जुमाथि केही त्यस्तो खालको अप्ठ्यारो पर्ने स्वभाव देखाएको भए घर परिवारसँग टाढिन्थिन् होला र माइतमा तपाईँहरूसँग कुरा गर्थिन् होला र जसरी भए पनि आफ्नो माया गर्ने सन्तान छोरालाई कन्ट्याक्टमा ल्याउने प्रयास गर्थिन् होला। मन्जु त्यो घर परिवारबाट पनि टाढिनी र माइतीबाट नि अहिले टोटल्ली सम्पर्कविहीन हुँदाखेरि हामीलाई पनि त्यो घर परिवारले अत्याचार गरेर यस्तो भएको भए त माइतीमा सम्पर्क हुनुपर्ने भन्ने खालको त्यो खालको हामीले सोच्छौँ। माइतीमा पनि कुनै पनि प्रकारको सम्पर्क छैन अहिले।
अहिले माइत छैन। घर आउनसम्म त घरमै छु, म काममा छु, म यस्तो काम गर्दैछु भन्थे हामीलाई। अब घर आउनु र नआउनु त भगवान् जानुन्, फोनमा जे भने हुँदो रहेछ, मलाई थाहा भएन।
हजुर हजुर।
अहिले घर छोडेदेखि अह त्यसको बोली सुन्नु परे होइन। जुन दिन त्यो निक्लिगयो त्यही दिन म कपडा छोड्न हिँडेछु, यति बजे आउँछु भन्दै थिएँ। त्यो दिनको 5 बजेदेखि मोबाइल स्विच अफ भएको, अहिलेसम्म स्विच अफ थियो। त्यो मोबाइल स्विच अफै नै छ, मलाई थाहा थिएन अर्को नम्बर रहेछ। मलाई ज्वाइँले दिनुभयो अर्को नम्बर विदेशबाट, यो नम्बरमा फोन लाग्छ मम्मी रातिमा, यसमा फोन हान्नुहोस् भनेर मलाई ज्वाइँले दिनुभयो र त्यसमा फोन हान्दाखेरि उठाउन्न, 2-3 चोटि जान्छ, त्यसपछि काटेर अफ गर्छ, फोनै उठ्दैन।
हजुर। अनि त्यो व्यक्तिले सुरुमा चाहिँ कुन ठाउँ छु भन्थ्यो? बुटोलकै वरिपरि छु भन्थ्यो कि सुनौलीतिरै छु भन्दै थियो?
पहिलो दिन मैले सोध्न लाइनँ कहाँ छस् के छस्, मैले भनिनँ त कहाँ हो के हो, यो मोबाइल मेरो हो, मोबाइलको मान्छेलाई दे भन्दा मान्छे छैन भागो, मोबाइल मसँग छ भन्दै थियो। पछि मैले भेटाएको मोबाइल मैले दिँदै दिइनँ भनौँ। कति बेला फेरि खाना खाएर 1000 रुपियाँ पैसा नभएर 1000 रुपियाँ किनेको पनि भनौँ, त्यति भनौँ। मैले त्यो दिन सोधिनँ।
भनेपछि होटेलमा खाना खाए मन्जुहरूले अनि पैसा नभएर 1000 रुपियाँमा मोबाइल किनेको भन्यो।
मोबाइल मलाई दिएका हुन्, मलाई दिएका हुन् मोबाइल भनेको त्यसले भनौँ।
हजुर।
कतिखेर के भन्छ कतिखेर के भन्छ। हिजो मलाई डाइरेक्ट खिमा होस् भन त एकदमै हकार्ने जस्तो छ त्यो मान्छे।
ए भनेपछि जे होस् तपाईँको बहिनीको नाम पनि थाहा छ उसलाई। अब ती विभिन्न विभिन्न कुराहरू गरिरहँदाखेरि त्यो व्यक्ति कतैबाट यदि सम्पर्कमा आयो र हामीले केही त्यसलाई त्यो नम्बरबाट अथवा कुनै पनि माध्यमबाट समात्न सक्यौँ भने हामी मन्जु र खिमा समक्ष पुग्न सक्छौँ भन्ने तपाईँलाई लाग्छ?
नाम थाहा छ, थाहा भयो। त्यो मान्छेले यति तिनीहरूको नम्बरबाट मान्छे बोल्छ भने त्यसैले नै नखोजेर कसले खोज्छ त? त्यो मान्छेलाई छोपेपछि त त्यसले छोप्छ नि त, त्यसैले नै पत्ता लाउँछ तिनीहरूलाई। तिनीहरू त्योसँग तिनी हुन्थेनन् भने मोबाइल कहाँबाट त्यसको हातमा गयो?
तपाईँको बहिनीसँग बोली मिल्छ र उसले अहिलेसम्म तपाईँलाई खिमा नै भनिरहेछ र यदि
मलाई हिजोसम्म मलाई खिमा नै भनेर बोलेको थियो। अब एकदमै हकार्ने थियो, पैसा लिएर आइज कति छ, अरू मान्छे नले त एक्लै आइज भनिराखेको थियो। र पछि त्यसलाई मैले आउँदै आउन म चिनी छैन भन्दा त्यही ड्राइभरलाई नम्बर they, म ड्राइभरलाई भन्छु भनेको थियो। ड्राइभरलाई पनि ह्यान त्यान कुरा नभनिस् नि, खुरुक आइज, त्यहाँ भाडा मैले यहीँ दिन्छु भन्दै थियो त्यसले मलाई।
माफ गर्नुहोला, यो शब्द मलाई बोल्न नपरोस् र त्यो नहोस्, म चाहिँ यो प्रश्न राख्नुपर्छ। तपाईँलाई आफ्नी छोरी कतै यदि गइरहँदा आफ्नो छोरा लगेर 2-4 दिन घरमा तनाव हुन्थ्यो भने 2-4 दिन कतै गएर त्यो तनावलाई चाहिँ कतै छोडेर अथवा आफू फ्रेस भएर फर्किन सक्थिन्। छोरा नै छोडेर जाँदा र तपाईँको बहिनीले पनि दुईटा सन्तान छोडेर जानुभएको छ अरे होइन?
दुईवटा छन् छोराछोरी।
ती दुईटा सन्तान छोडेर जाँदा कतै त्यो मान्छे त्यो भारतको इन्डियाको लबाज निकाल्ने व्यक्तिले तपाईँकै छोरीलाई बेच्नको लागि यो षड्यन्त्र त बुनिरहेको छैन, के लाग्छ तपाईँलाई?
अब बेच्नको लागि हुन पनि पायो यसले, कतै बिहा गर्छु भनेर पनि फसायो होला, कहीँ बिहा बेच्नको लागि पनि फसायो होला, कतै यो इन्डियातिर छिराउन नसकेर पनि यहीँ नेपालमै भाना पारेर बस्यो होला। अब यो कुरा त त्यसलाई भेटेपछि मात्रै थाहा हुन्छ, अहिले हामीलाई के थाहा। अब फोनमा त त्यसले उहाँ छु सुनौली छु भने या त यो यहीँ बुटोल नै छ, या यहीँ खाएर अब वामी टक्सार्नु छ, अब के भन्न सकियो र खै।
त्यसको लबाज त त्यो इन्डियन व्यक्तिहरू बोल्छन् नि, जुन यहाँ कपडा बेच्न आउनेदेखि लिएर त्यो इन्डियनका मान्छेहरू हुन्छन् नि भारतीय, त्यस्तो खालको लबाज छैन बोलीमा?
त्यसको बोली छ इन्डियन जस्तै छ। यति मेरो हिजो बुहारीले माइतबाट फोन हानेर म खिमाको भाउजू हो, मलाई खिमासँग बोल्न दिनुहोस् भन्दा मैले खिमालाई बिहा गरेँ,
हामी दुइटै केटी बिहा गऱ्यौँ। म कपडा ल्याउन सुनौलीमा आएको छु, उनीहरू तल बजारमा छन्। खिमासँग बोल्ने भए बेलुका बोलिस् भनेर मेरो बुहारीले भनेछ।
ए, तपाईँको बुहारीले फोन गर्दा?
बुहारीले पछि बुहारीलाई राति 9 बजेसम्म रिचार्ज हालिदिएँ 50 रुपियाँको भनी भनी थर्काएको थियो अरे। फोन गर्ने पैसा भएन, रिचार्ज राखिदिनु न 50 रुपियाँको भनेको भनेको थियो अरे रातिसम्म। भनेपछि अब रिचार्ज पनि राख्न नसक्ने मान्छे अब कस्तो खालको के हो, बा त नम्बर चोर ए के मन चोर्नलाई भनेको बा कसरी भनेको।
मन चोर्न भन्दा नि अब तपाईँको त्यो खालको यदि त्यस्तो गलत नियत भएको व्यक्ति हो भने सबै पैसामा पहिला टुङ्गो, त्यो टुङ्गो न बुङ्गो टाइपको क्या, पैसै नभएको जस्तो बनाउने, त्यसपछि गरगहना आफ्नो हातमा ल्याउने, त्यसपछि केही उपाय नै हुन्न, खाना बस्न पनि केही उपाय हुन्न, त्यसपछि चाहिँ बाना बनाएर लग्ने खालका घटनाहरू पनि हामीले नसुनेका होइन। त्यो खालको पनि यदि त्यस्तो गलत नियतको व्यक्ति हो भने त्यो गर्न सक्छ। अब यदि हाम्रो टिमले तपाईँलाई त्यो व्यक्तिसँग सम्पर्क गर्दै गर्दै बुटोल लगेर अब फेला पारौँ भन्ने भयो भने तपाईँ त्यो समय छुट्याउन सक्नुहुन्छ हामीसँग जानलाई?
मलाई घर सल्लाह गर्नुपर्छ, नानीहरू स्कुल जान्छन्, अब घरको मान्छे बिरामी हुनुहुन्छ, त्यही यसो पसलतिर जानुभयो।
हजुर।
पसलतिर पनि नजाने नै हो। यो
जीवनमा त हामी टेकेर देखेर हिँड्ने हाम्रो बाटो छैन। हामी छोरछोरीले गर्दाखेरि हामी मरेको जिन्दगी हो, मेरो बाँचेको जिन्दगी छैन। तर हामी मर्न नसकेर बाँचेका अझै पनि हामी त मर्ने जो भन्नुहुन्छ बुवाले, त्यसको बुवाले हामी 5 परिवार यही घरमा आगो लाएर मरौँ, हामी यो संसारमा बाँच्दैनौँ भन्नुहुन्छ। तर भिङ्गेठीमा सबै दाजुभाइहरूले सम्झाउँदाखेरि मात्रै त्यहाँ टेकिनु भयो। अस्ति पनि म जान्न पसल के मुख देखाउन जाने भन्दै हुनुहुन्थ्यो।
के भएर तपाईँहरूलाई टेक्न नभएको यहाँ?
अब टेन्सन बढी छ, बिरामी मान्छे बिमार भन्नुहुन्छ भने एकदमै बिमार हुनुहुन्छ, प्रेसर लास्टै धेरै छ, मुटुबाट पानी थुतेको मान्छे।
के को? हजुर।
अब बिमार हिँड्दा हिँड्दै बोल्दा बोल्दै ढलेर कतना मर्ने हो भन्ने जस्तो खालको बिमार छ तिनलाई। अब छोराछोरीले यत्रो टेन्सन पार्दाखेरि हामी यो समुद्रमा नबाँचौँ नटेकौँ मरे हुन्छ। अब मरे 5 परिवार छौँ हामी, सबै घरमा आगो लाएर मरौँ भनेर त्यति भनेर गुनासो गर्दै रुँदै गर्नुहुन्छ। त्यही पनि भिङ्गेठी गएपछि सबैले चित्त बुझाइदिँदा घरबाट गएकी होइन, माइतबाट गएकी होइन, घरबाट गएकी घर गरेकी छोरी यत्रो 4-5 महिनासम्म माइत नआएर त्यसरी जान्छन् भने किन पिर मान्ने, किन यस्तो गर्ने भनेर भन्दाखेरि यति किन बुझेर मात्रै अहिलेसम्म अझै हिँड्दै हुनुहुन्छ। नै भने हामी ठाडो शिर पारेर यो हामी जीवनमा हिँडेर समाजसँग बोलेर हाँस्ने हाम्रो क्षमता छैन। जुन दिन छोरी हराए त्यही दिनबाट हाम्रो आङमा घाम पनि छैन, निद पनि छैन, हामीलाई भोक पनि छैन। मेरा घरमा भएका 3टा छोराछोरी पनि धेरै दुःखमा हिँडेका छन्, पढ्न बाध्यताले गएछन्, तर यिनीहरू हाँसेर बोलेर स्कुलमा पनि पुगेका छैन। पटकै पटक हामीलाई चोटपटक लाग्दा हाम्रो जिन्दगी छैन। हामी त यति भने
सकेसम्म हामीले पनि खोज्न प्रयास गर्नेछौँ। कृपया यस्तो घर परिवार माइती यति धेरै तनावमा हुनुहुन्छ, हामीले त्यो फोटो राखिदिएका छौँ, कृपया धेरैभन्दा धेरै सेयर गरेर यो चाहिँ यो तस्बिर जुन मन्जुको तस्बिर छ हामीले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र यदि तपाईँहरूले कतै देख्नुभयो भने, यदि बोर्डरको नजिक हुनुहुन्छ भने यो कुराको पनि शङ्का भएको कारणले गर्दा माइती नेपाल लगायतका विभिन्न संस्थाहरू बोर्डरमा छन् र बोर्डरमा प्रहरीहरू तपाईँहरू हुनुहुन्छ, कृपया अत्यन्तै यो तस्बिरलाई हेरेर कोही त्यस्तो व्यक्ति तपाईँहरूले देख्नुभयो भने हामीलाई वा तपाईँहरूले यो घर परिवारलाई सम्पर्क गरिदिनु होला। हामीले सम्पर्क नम्बर राख्नेछौँ। अत्यन्तै पीडामा हुनुहुन्छ उहाँ। अब बुवालाई चाहिँ खासमा तपाईँको त्यही प्रेसरको मात्र बिरामी हो?
धेरै बिमार छ, एउटा बिमार मात्रै होइन, प्रेसर पनि छ, मुटुको बिमार पनि छ, फोक्सो फुल्लिएर फोक्सोबाट त्यत्रो पानी थुतेर बचाएर पोहोर त्यत्रो 1.5 लाख खर्च गरेर बचाएर ल्याएको, अहिलेसम्म औषधिकै भरमा हिँड्ने।
हजुर। त्यस भए त
घरमा बस्न टेन्सन भएर छोराछोरी कसरी पालौँ, मैले के गरौँ भनेर कुखुराको खेलो गर्नलाई भिङ्गेठी जानुभयो। पोहोर साल पनि अहिलेभन्दा 2 वर्ष पहिला पनि हामीलाई जेठी छोरीले नै यस्तै टेन्सन पुरा थिए। हामी रात दिनै रोएर आँसु सुकेर हामी यस्तो भइसक्यौँ। अहिले हामीलाई अर्की छोरीले त्यस्तै टेन्सन पुऱ्याइ, तर टेन्सनै टेन्सन छ।
जेठी छोरीको चाहिँ के भएको?
जेठी छोरीको नि त्यस्तै छ समस्या। अब भन्न के भनौँ र, अब भइसकेको कुराहरू
ए ठिकै छ। जेठी छोरी त अहिले ठिक हुनुहुन्छ, घर परिवारसँग राम्रै छ?
ठिकै छ। घर परिवारसँग नभए पनि अहिले बाहिर छ। उसले आफ्नो घरको स्थिति गर्छु, मैले छोराछोरी स्याहाल्छु, मेरो मैले चलाएका ऋणधन म तिर्छु भनेछ।
ए ठिकै छ, ठिकै छ। अब यो कुरासँग सम्बन्ध नभएको कुरालाई नजोडौँ, घर परिवारको कुरा आएर मात्र हामीले त्यो कुरा गर्न खोजेका हौँ।
अब मन्जु चाहिँ त्यो माइती पक्षले तपाईँहरूले यति धेरै पीडा खेपिरहनु भएको छ, अनि तपाईँको आफ्नै बहिनी फेरि मन्जु र आफ्नै बहिनी गइराखेका छन्, त्यो पनि सन्तान छोडेर उता के भयो? तपाईँको छोरी मन्जुले एउटा सन्तान र तपाईँको बहिनीले दुईवटा सन्तान छोडेर जानुभएको छ। बहिनीको त्यो परिवारले, घर परिवारले के भन्नुहुन्छ, केही भन्नुभएको छैन? बहिनी पनि कतिबाट कन्ट्याक्टमा आएको अथवा त्यो घर परिवारतिर केही छैन अरे? ती दुईवटा सन्तानहरूसँग सम्पर्कमा आउन प्रयास त्यस्तो खालको छैन?
छैन, बहिनीको ससुराले भन्दै हुनुहुन्थ्यो।
हजुर
अब अहिलेसम्म केही पनि थाहा छैन, पुलिस रिपोर्ट दिएका छौँ, अब पुलिसले खोजे खोज्ला, खै केही थाहा छैन, कता हुने, फोनै उठ्दैन।
हजुर
अब नानीहरू यहाँ रोएका छन्, रोतिनी नानीहरूको आपत छ, भैँसी ब्याएको भैँसीको आपत छ भन्दै भन्नुहुन्थ्यो।
हजुर
ज्वाइँले बिहान मैले हाम्रो टिकासँग छोरीसँग फोन गरेको थिएँ, ज्वाइँले कहाँ गई कहाँ गई, घर फोन पनि छैन केही छैन भन्नुहुन्थ्यो ज्वाइँले।
हजुर
तपाईँले कहिले, बहिनी ज्वाइँले भन्नुहुन्थ्यो अरे, तपाईँले कहिलेदेखि घर फोन गर्नुभएको छैन भन्दा मैले एक महिना भयो फोन गरेको छैन भन्नुहुन्थ्यो अरे बहिनी ज्वाइँले।
बहिनी ज्वाइँले? हजुर
टाढा टिकाले गाली गरी चाहिँ तपाईँले एक महिनासम्म घर फोन किन गर्नु भएन, त्यता दुईवटा बच्चा भैँसी घर व्यवहार कसरी गरिहलिन्, सानमाले के गरिहलिन्, तपाईँ कति निष्ठुरी मान्छे हुनुहुन्छ, एक महिनासम्म फोन नगरेर बस्ने हो भनेर गाली गरिदियो अरे। गर्दा मेरो गल्ती, एक महिना घर फोन गरेको छैन, अरू मैले केही भने छैन। अहिले घर फोन गर्दा छैन भन्ने सुनेछु मैले भनेर भन्नुहुन्थ्यो अरे ज्वाइँले।
ठिकै छ। अब हाम्रा यहाँ धेरै दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ छोरीको विषयमा? कतै देख्नुभयो भने, फेला पार्नुभयो भने?
मैले अरू त के भन्न सक्छु र खै, मलाई त्यति कुरा केही पनि थाहा छैन। यति मेरी छोरी र बहिनी तपाईँहरूले कतै देख्नुभयो भेट्नुभयो भने जहाँ भेट्नुहुन्छ देख्नुहुन्छ नजिक चौकीमा फोन गरेर हुन्छ कि कतै आफ्नो मान्छेहरूलाई बोलेर आवाज सुनाइदिएर फोन गरिदिएर हुन्छ कि कसरी हुन्छ, तिनीहरूलाई जसरी हुन्छ छोपिदिएर भेटेपछि फोन गर्ने काम गरिदिनु होला। र म यति भन्दै हजुरहरूलाई बिदा पनि हुन्छु। मैले अरू धेरै भन्न पनि के के भनौँ म भन्न पनि सक्दिनँ, मेरो दिमागले नै काम गर्दैन, म पागल जस्तै भइछु, म स्वर पनि पाउँदिनँ, म धेरै पागल भइछु म छोराछोरीको पिरले गर्दा। र यति आफ्नो मान्छेले भेटासी देखासी जसरी हुन्छ यिनीहरूलाई छोपेर हामीलाई फोन गरिदिएर हुन्छ, चौकीमा हुन्छ, आफन्त मान्छेलाई हुन्छ, हजुरहरूले जसरी हुन्छ खबर गरिदिनु होला।
हामीलाई हेर्ने धेरै आफन्तीहरू हुनुहुन्छ, हामीलाई हेर्ने र त्यो सहयोग गर्ने सबै आफन्ती हो। कृपया तपाईँले, हामीले साइडमा मन्जुको तस्बिर राखिराखेका छौँ, कृपया तपाईँले उहाँलाई देख्नुभयो भने, कुनै सङ्घ संस्थाले देख्नुभयो भने त्यही अनुसारको आफ्नो काम गरिदिनु होला। प्रहरीले देख्नुभयो भने प्रहरीको कर्तव्य निभाइदिनु होला। यदि तपाईँले कतै देख्नुभयो भने हामीले सम्पर्क गरिदिनु होला। घर परिवार, माइती परिवार एकदम धेरै तनावमा हुनुहुन्छ र हामीले त्यो व्यक्ति, जुन व्यक्तिले मैले कहिले मोबाइल भेटाएका हौँ, कहिले होटेलमा बसेँ र कहिले मैले पैसा लिएर आइजा, सम्पूर्ण पैसाले कहिले के भनिरहेको छ, त्यो व्यक्तिको नम्बर हामीले स्क्रिनमा दिएका छौँ। कृपया यदि तपाईँ सम्बन्धित निकाय हो भने त्यो व्यक्तिको नम्बर कुन लोकेसनमा छ खान तलासी गरेर नेपाल टेलिकमबाट त्यसको कल डिटेलदेखि लिएर त्यसको लोकेसन पत्ता लगाएर हामीलाई जानकारी गराउन, हामीलाई यो यस्तो दुखी पीडित आफ्नो सन्तानको दुःख पीडा हेरेर पीडा खेपिराख्नुभएका माइती परिवारको र घर परिवारको जिन्दगीमा केही टेवा पुग्नेछ तपाईँको त्यो सहयोगले। कृपया सम्बन्धित निकायले त्यसमा ध्यान दिनुहोला। हामीले त्यो व्यक्तिको नम्बर, जुन नम्बर खिमाको हो तर त्यो व्यक्तिले प्रयोग गरिरहेको छ, त्यो व्यक्तिले ती खिमा र मन्जुलाई गलत नगर्दै हामीले केही कदम चाल्न सक्यौँ भने त्यसले पक्कै पनि यो घर परिवारलाई र यो माइती परिवारलाई टेवा पुग्नेछ। अहिलेसम्म हेरिदिनु भयो, कृपया धेरैभन्दा धेरै यो भिडियो सेयर गरेर तपाईँले मन्जु र खिमालाई पत्ता लगाउन सहयोग गर्नुहुनेछ भन्दै हामी पनि अहिले बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।